म हुँ, म छु। I am, I am. म हुँ, म छुको लागि के भन्ने त? I am. Example हेरौँ। म थाकेको छु र यहाँभन्दा टाढा हिँड्न सक्दिनँ। म थाकेको छु र यहाँभन्दा टाढा हिँड्न सक्दिनँ। कसरी बोल्ने त? I am tired and cannot walk any further. I am tired and cannot walk any further. म एक विश्वासयोग्य व्यक्ति हुँ, भरोसायोग्य व्यक्ति हुँ। I am a trustworthy person. I am a trustworthy person. म थिएँ, म भएँ। के बोलिन्छ त? I was. तपाईँले बितेको पास्ट फर्ममा बोल्नु पर्यो। बितेको समयमा म यस्तो थिएँ, म भएँ यस्तो भनेर हैन बोल्नु पर्यो भने I was. म उनलाई भेट्ने आशामा थिएँ। I was hoping to meet her. I was hoping to meet her. उनी नआउँदा म निराश भएँ अथवा उनी नआएपछि म निराश भएँ। I was disappointed when she didn't come. I was disappointed when she did not come. उसले सक्छ। He can. उसले सक्छ। He can. उहाँले सबै कुरा गर्न सक्नुहुन्छ अथवा उसले सबै गर्न सक्छ। He can do everything. He can do everything. के गर्न सक्छ त? अंग्रेजी पढ्न र लेख्न सक्छ। ऊ अंग्रेजी पढ्न र लेख्न सक्छ। He can read and write English. He can read and write English. उसले सक्यो अथवा सक्थ्यो। तपाईले बितेको समयमा पास्ट फर्ममा भन्नु पर्यो। उसले सक्यो अथवा उसले सक्थ्यो। He could. उसले त्यो काम सजिलै गर्न सक्थ्यो। He could do that easily. He could do that easily. उसले त्यो काम सजिलै सहजै गर्न सक्थ्यो। He could do that easily. ऊ त्यहाँ जान सकेन। He could not go there. हामीले नेगेटिभ वाक्य बनाउँदाखेरि चाहिँ सकेन, सकिनन्, हैन, सकेनौ यस्तो गर्छौँ। त्यो बेला चाहिँ कुडको पछाडि हामीले not add गर्छौँ। ओके, ऊ त्यहाँ जान सकेन। He could not go there. She is, उनी हुन्, उनी हुन्, उनी के हुन् त? प्यारी केटी हुन्। तपाईले बोल्नु पर्यो। She is a sweet girl. She is a sweet girl. अब तपाईले उनी थिइन् भनेर बितेको समयमा बोल्नु पर्यो, पास्ट फर्ममा हैन, थिइन् भनेर। She was. She was. उनी ऐना हेर्दै थिइन्। She was looking in a mirror. She was looking in a mirror. उनी के गर्दै थिइन् त? ऐना हेर्दै थिइन्। मिरर भनेको के हो? ऐना हो। Okay, she was looking in a mirror. उनी 16 वर्षकी हुँदा उनीहरू भेटे। They met when she was 16. They met when she was 16. तिमी भन। You say. तिमी भन। You say. You say भन्नु पर्यो तपाईले। तपाई भन, तपाई भन्नुहोस् भनेर हैन। You say. तपाईले भनेको कुरा सत्य हुन सक्छ। What you say might be true. What you say might be true. तपाईले पास्टमा भन्नु, पास्ट फर्ममा भन्नु पर्यो कि बितेको समयमा तिमीले भन्यौ भनेर बोल्नु पर्यो। You said. सेको पास्ट फर्म के हो त? सेड हो। ओके, तिमीले भन्यौ भन्दाखेरि चाहिँ you said. तपाईले भनेको कुरा मैले बुझ्न सकिनँ। I couldn't catch what you said. I couldn't catch what you said. तिमीले म तिमीसँग जान सक्छु भन्यौ। तिमीले म तिमीसँग जान सक्छु भन्यौ। तपाईले बोल्नु पर्यो भने के बोल्नुहुन्छ त? You said I could go with you. You said I could go with you. हामी गर्छौँ। We do. हामी गर्छौँ। We do.
हामी यहाँ धुम्रपान गर्न अनुमति दिँदैनौँ। We do not allow smoking in here. We do not allow smoking in here. हामीले गर्यौँ, तपाईले बितेको समयमा पास्ट फर्ममा बोल्नु पर्यो। हामीले गर्यौँ भनेर के भन्ने? We did. We did. यो एक सजिलो काम थियो र हामीले यसलाई छिटो गर्यौँ। It was an easy task and we did it quickly. It was an easy task and we did it quickly. It is. It is भनेको यो छ, त्यो छ भन्ने हुन्छ। इटको अर्थ यो पनि हुन्छ, त्यो पनि हुन्छ। के हुन्छ? यो धेरै राम्रो छ। It is very nice. It is very nice. यो धेरै राम्रो छ। It is very nice. त्यो थियो। It was. It was. त्यो थियो। गल्ती मेरो होइन, तिम्रो थियो। It was your mistake, not mine. It was your mistake, not mine. म भन्छु। I say. तपाईले बोल्नु पर्यो म भन्छु। I say. मैले के भन्नुपर्छ? What should I say? What should I say? मैले भने, तपाईले फेरि पास्टमा बोल्नु पर्यो। बितेको समयमा तपाईले भने भन्नु पर्यो। मैले उसलाई यस्तो भने हैन बोल्नु पर्यो भने चाहिँ I said. मैले उसलाई विश्वास नगर्न भने। I said don't believe him. I said don't believe him. Believe him. मैले उसलाई विश्वास नगर्न भने। I said don't believe him. म भन्छु। I tell. I tell. म एउटा कथा भन्नु। Shall I tell you a story? Shall I tell you a story? म एउटा कथा भन्नु। Shall I tell you a story? तपाईले फेरि बितेको समयमा पास्टमा बोल्नु पर्यो कि मैले भने भनेर। I told. Tell को past form told. I told. मैले उसलाई सबै कुरा भने। I told him everything. I told him everything. म गर्छु। I do. I do. म गर्छु। म तिम्रो लागि सबै गर्छु। I do everything for you. I do everything for you. म तिम्रो लागि सबै गर्छु। I do everything for you. मैले तिम्रो लागि सबै गरेँ भन्नु पर्यो। तपाईँले बितेको समयमा गरिसक्नु भएको छ भने तपाईँले अहिले आएर म तिम्रो लागि सबै गरेँ भनेर बोल्नुहुन्छ नि। I did. मैले गरेँ। I did everything for you. डुको ठाउँमा हामीले के राख्ने त? Did. I did everything for you. मैले तिम्रो लागि सबै गरेँ। I did everything for you. जान्छ। गोज। गोज। श्याम दिनहुँ काममा जान्छ। Shyam goes to work every day. Shyam goes to work every day. गयो। वेन्ट। वेन्ट। श्याम बजार गयो। Shyam went to market. गोको second form, past form के हो त? Went. Shyam went to market. हामी खान्छौँ। We eat. We eat. हामी खान्छौँ। के खान्छौँ त? हामी दिनहुँ स्वादिष्ट खाना खान्छौँ। We eat delicious food every day. हामी खान्छौँ भन्नु पर्यो भने तपाईँले के भन्ने त? We eat. तपाईँले हामीले खायौँ भनेर पास्ट फर्ममा बोल्नु पर्यो। We ate. इटको पास्ट फर्म के हुन्छ त? एट। Eat, ate. खायौँ भन्ने भयो, राइट? हामीले हिजो मोमो खायौँ। We ate momo yesterday. We ate momo yesterday. हामीले हिजो मोमो खायौँ। We ate momo yesterday. उनीहरू जान्छन्। They go. They go. उनीहरू हप्तामा दुई पटक त्यहाँ जान्छन्। They go there twice a week. They go there twice a week. They went. उनीहरू गए। They went. उनीहरू मन्दिरमा प्रार्थना गर्न गए।
They went to pray in the temple. They went to pray in the temple. उनीहरू मन्दिरमा दर्शन गर्न गए, प्रार्थना गर्न गए।
म सक्छु। म सक्छु भनेको चाहिँ के त? I can. तपाईँले कति बेला भन्नु तपाईँ पावर बताउनु पर्यो वा एबिलिटी बताउनु पर्यो हैन, शक्ति, म यस्तो गर्न सक्छु हैन भनेर बोल्नु पर्यो भने चाहिँ म त्यहाँ जान सक्छु, म पौडी खेल्न सक्छु, म हिमाल चढ्न सक्छु, म कार चलाउन सक्छु, म खाना पकाउन सक्छु हैन। तपाईमा भएको क्यापासिटी, क्षमता, शक्ति हैन, तपाईले बोल्नु पर्यो भने चाहिँ कुन स्ट्रक्चर लगाउनु त I क्यानको। ओके, I can. जस्तो इक्जाम्पल हेरौँ, म कार चलाउन सक्छु, I can drive the car, I can drive the car हैन, I can drive the car. I can swim very well, म राम्रोसँग पौडी खेल्न सक्छु हैन। I can go, म जान सक्छु। एकदम इजी हैन, एकदमै इजी तरिकाले चाहिँ तपाईले आफ्नो क्षमता बताउनु पर्यो, आफ्नो पावर, शक्ति हैन देखाउनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। यसै गरी तपाईले अरूको पनि बताउन सक्नुहुन्छ हैन, he can, she can, they can हैन, तिनीहरूले यो गर्न सक्छन्, तिमी यो गर्न सक्छौ, you can do it हैन, तिमीमा के छ, पावर छ, सो तिमी यो गर्न सक्छौ, do it, you can do it हैन। You can drive the car, तिमी कार चलाउन सक्छौ, तिमीमा के त क्यापासिटी छ चलाउन सक्ने हैन। तपाईले आफ्नो साथसाथै अरूको पनि पावर, एबिलिटी, क्षमता बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। जस्तो आई आफ्नो लागि चाहिँ म भनेर बोल्नु पर्यो, सो I प्रयोग गर्ने। अरूको लागि चाहिँ तपाईँले सब्जेक्ट चेन्ज गर्ने, he, C, it, नाम भयो कसैको हैन, उनीहरू, दे, यी के हुन् त सब्जेक्टहरू हुन्। ओके, अर्को छ म सक्छु। यसको पनि अर्थ के हुन्छ, म सक्छु, I may. सायद, यो चाहिँ अलि सम्भावनाको कुरा गर्दाखेरि चाहिँ सायद ऊ आउन सक्छ, सायद म जान सक्छु, सायद म यो गर्न सक्छु हैन। सायद भनेर बोल्नु पर्यो भने सायद सम्भावना छ, पोसिबिलिटी छ हैन। सायद तिनीहरू यहाँ हाम्रो घरमा आउन सक्छन्, सायद ऊ आउन सक्छ हैन। यस्ता कुरा गर्दाखेरि चाहिँ मेको प्रयोग गर्ने फेरि। ओके, एबिलिटीको लागि, पावरको लागि चाहिँ क्यानको प्रयोग र तपाईँले सम्भावना छ, सायद भनेर चाहिँ जुन कुरा गर्नुहुन्छ मेको प्रयोग गर्ने। सायद म जान सक्छु, I may go, I may go. सायद ऊ जान सक्छ, he may go, ऊ आउन सक्छ, he may come हैन। यसै गरी तपाईँले अरू पनि भन्न सक्नुहुन्छ। ओके, सायद आज पानी पर्न सक्छ, it may rain today हैन। यसरी चाहिँ। सो अर्को छ पर्छ, सुड, सल्लाह दिनु पर्यो। ओके, सल्लाह, एडभाइस दिनु पर्यो तपाईँले भन्ने चाहिँ सुडको प्रयोग गर्ने। तिमी त्यहाँ जानुपर्छ हैन, तिमीले यो काम गर्नुपर्छ, तिमीले मेहनत गरेर पढ्नुपर्छ हैन, तिमीले आफ्नो आमा बुवालाई राम्रोसँग हेरचाह गर्नुपर्छ हैन, तिमीले पैसा सेभिङ गर्नुपर्छ हैन। यस्ता कुराकानी तपाईले कसैलाई चाहिँ सल्लाह दिँदै हुनुहुन्छ भने चाहिँ सुडको प्रयोग गर्ने। इक्जाम्पल, एउटा इक्जाम्पल लिउँ। तिमी अंग्रेजी बोल्नुपर्छ, you should speak English, you should speak English. तिमी अंग्रेजी बोल्नुपर्छ। तिमी त्यहाँ जानुपर्छ हैन, कसैले तपाईँलाई एकदमै बोलाइरहेको छ भने पनि तिमी त्यहाँ जानुपर्छ नि भन्नु पर्यो भने you should go there. तिमीले डाक्टरलाई देखाउनुपर्छ, you should see a doctor. के त कसैलाई तपाईँले चाहिँ कुनै कुराको लागि सजेसन गर्नु पर्यो, एडभाइस दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। ओके, अर्को छ गर्नै पर्छ, I must. यो के त जरुरी छ गर्नलाई, अवश्य गर्नै पर्छ हैन। के छ त गर्नको लागि एकदमै जरुरी छ। तिमी त्यहाँ जानै पर्छ, म त्यहाँ जानै पर्छ, तिमी आउनै पर्छ, तिनीहरूले माफी माग्नै पर्छ हैन। यस्ता कुराकानी गर्दाखेरि जुन काम चाहिँ जरुरी छ गर्नको लागि, अवश्य गर्नै पर्नेछ भने चाहिँ मस्टको प्रयोग गर्ने। ओके, तिमी जानै पर्छ, you must go.
ऊ आउनै पर्छ, he must come. तपाईले चाहिँ सब्जेक्ट, तपाई आफ्नो बारेमा म जानै पर्छ भन्नु पर्यो भने चाहिँ I must go. अब अरूको बारेमा बताउँदै हुनुहुन्छ भने चाहिँ सब्जेक्ट तपाईले चेन्ज गर्नु पर्यो। ओके, अरू के हुन्छ त सेम नै हुन्छ, मस्ट अनि भर्बको फर्स्ट फर्म। ओके, मैले खानै पर्छ, I must eat, हैन? यसरी मैले पढ्नै पर्छ, I must study. मैले मेहनत गर्नै पर्छ, तिनीहरूले काम गर्नै पर्छ। यस्ता जुन काम चाहिँ जरुरी छ, नगरी हुन्न, त्यति बेला मस्टको प्रयोग गर्ने। म सक्थेँ वा सकिनँ, I could. तपाईले सके सक्छु भन्नको लागि त क्यानको प्रयोग गर्नु। अब सक्थेँ भनेर विगतको कुरा एबिलिटी बताउनु पर्यो, म यस्तो गर्न सक्थेँ नि भनेर बताउनु पर्यो। अथवा सकिनँ, म यो गर्न सकिनँ भन्नु पर्यो भने चाहिँ I कुडको प्रयोग गर्ने। म जान सकिनँ, I could not go. I could not go, म जान सकिनँ, I could not go. ऊ जान सकेन, he could not go, हैन? यसरी चाहिँ तपाईले वाक्य बनाउनु पर्यो। ओके, म हेर्छु, म हेर्छु, I watch. म के हेर्छु? म टिभी हेर्छु, म फिल्म हेर्छु, म टिकटक हेर्छु, हैन? जुन कुरा तपाई एकदमै चलिरहेको छ, हैन, मुभिङ भइरहेको छ, त्यस्तो कुरा गर्दा चाहिँ वाचको प्रयोग गर्ने, I watch. जस्तो इक्जाम्पल हेरौँ त, म चलचित्र हेर्दैछु, जुन काम तपाईँ हेरिरहनु भएको छ, I am watching a movie. I am watching a movie. Okay, म देख्छु, I see. I see, म देख्छु। ओके, म देख्छु के त? I saw a lion. सीको सेकेन्ड फर्म के हुन्छ त? स हुन्छ। सी भनेको देख्नु, देख्छु हुन्छ भने अब देखेँ पास्टको कुरा भयो, सो स अ लायन, मैले एउटा सिंह देखेँ। I saw a lion. I saw him, मैले उसलाई देखेँ, हैन? म सुन्छु, म सुन्छु, I listen. I listen. तपाईँ आफ्नो मर्जीले सुन्नुहुन्छ, तपाईँ गीत सुन्नुहुन्छ, हैन? के सुन्नुहुन्छ तपाईँ आफ्नो मर्जीले सुन्नुहुन्छ भने चाहिँ आई लिसनको प्रयोग गर्ने, म सुन्छु। जस्तो म पुराना गीत सुन्छु भनेर बोल्नु पर्यो, I listen old songs. I listen old song. म पुराना गीत सुन्छु। ओके, मैले सुने भन्नु पर्यो, I heard. I heard. मैले एउटा आवाज सुने, I heard a sound. Listen भनेको पनि सुन्नु, here, heard here भनेको सुन्नु, सेकेन्ड फर्म हर्ड। ओके, अब तपाईले लिसन भनेको तपाई आफ्नो मर्जीले, हैन, मोबाइलमा गीत लगाउनुहुन्छ, सुन्नुहुन्छ, त्यो के भयो त? लिसन भयो, जुन तपाई आफैले मन लगाएर सुन्नुहुन्छ। तर here र हियर भनेको त जब तपाईलाई चाहिँ बाहिरबाट कुनै साउन्ड तपाईले नचाहँदा नचाहँदै पनि तपाईको कानमा चाहिँ जुन आवाज आउँछ सुन्नुहुन्छ, त्यति बेला चाहिँ हियरको प्रयोग गर्ने। हियरको सेकेन्ड फर्म के हुन्छ त? Heard, HEARD, heard. Okay, नचाहँदै नचाहँदै पनि तपाईले जुन सुन्नुहुन्छ आवाज, जस्तो बाहिर कोही कराइरहेको छ, हल्ला आइरहेको छ, तपाई नचाहँदा नचाहँदै पनि तपाईको कानमा आवाज आएको छ, जो सुन्नु भएको छ, हैन? सो त्यति बेला चाहिँ हियरको प्रयोग गर्ने। अब हियरको सेकेन्ड फर्म हर्ड, जस्तो मैले एउटा आवाज सुने, I heard a sound. I heard a sound. Okay, अर्को छ म आउँछु, I come. म आउँछु, म तिम्रो घरमा आउँछु, हैन? म 10 बजे घर आउँछु। यसरी हामी म 10 बजे अफिस आउँछु, घर आउँछु भनिन्छ नि। So I come home at 10 PM. म 10 बजे घर आउँछु। I come home at 10 PM. PM AM तपाईले अब बिहान बोल्दै हुनुहुन्छ भने एएम हुन्छ, रातिको भयो भने पिएम हुन्छ। ओके, अर्को छ मलाई थाहा छ, I know. मलाई थाहा छ, I know. मलाई थाहा छ उनले झुट बोल्दैनन् भनिन्छ नि। मलाई थाहा छ यस्तो हुन्छ भन्ने, हैन? मलाई थाहा छ ऊ आउँदैनन्, मलाई थाहा छ ऊ आउँछ, मलाई थाहा छ उसले यो गर्न सक्छ। यस्ता कुराकानी जुन मलाई थाहा छ, I know. मलाई थाहा छ कि उनी आउँदिनन्। I know that she will not come. I know that she will not come. मलाई थाहा छ कि उनी आउँदिनन्, हैन? जस्तो कसैले पार्टीमा बोलाएको थियो अनि उनलाई चाहिँ, तर चाहिँ तपाईले कसै मलाई थाहा छ कि उनी आउँदैनन्, उनको घरबाट चाहिँ के त उनलाई आउन दिँदैनन्, सबैलाई पहिल्यै थाहा छ। सो मलाई थाहा छ कि उनी आउँदैनन्। So I know that she will not come. So यसरी प्रयोग गर्ने। मलाई थाहा थियो, तपाईँलाई पहिल्यै थाहा थियो, I knew it, मलाई यो पहिल्यै थाहा थियो, I knew it भनिन्छ नि, सुन्नुहुन्छ हैन? सो मलाई थाहा छ, I know. अब यसको सेकेन्ड फर्म न्यू हुन्छ जुन चाहिँ पास्टमा, मलाई थाहा थियो, जुन कुरा तपाईँलाई थाहा थियो, ओके, पहिले थाहा थियो भन्दाखेरि चाहिँ यस्तो मलाई थाहा थियो कि तिमी सुतिरहेका थियौ। I knew that you were sleeping. I knew that you were sleeping. मलाई थाहा थियो कि तिमी सुतिरहेका थियौ। I knew that you were sleeping. शर्त लगाउँछु, I bet. I bet, म शर्त लगाउँछु हैन। जस्तो गेमहरू हुँदाखेरि चाहिँ यसले जित्छ अनि अर्कोलाई चाहिँ अर्को जित्छ भन्छ, जुन कुरामा चाहिँ बेट शर्त लगाउँछ, बाजी थाप्नुहुन्छ नि, त्यसलाई भनिन्छ बेट। ओके, म शर्त लगाउँछु ऊ आउँदैन। I bet he won't come अथवा he will not come. म बाजी थाप्छु अथवा शर्त लगाउँछु ऊ आउँदैन। I bet he won't come. कसम खान्छु अथवा कसम भनिन्छ नि, I swear. कसम मलाई थाहा थिएन यो कुरा, कसम हैन भनिन्छ नि। सो स्वेयर भनेको के त कसम खानु। I swear, म कसम खान्छु। कसम म त्यहाँ थिइनँ। I swear I wasn't there. I swear I wasn't there. कसम म त्यहाँ थिइनँ। I swear I wasn't there. Okay, मैले बनाएँ, I raised. I raised भनेको चाहिँ तपाईँले कसैलाई यो कुनै खाना पकाउने बनाएन, म यस्तो खाना पकाएँ बनाएँ भनेर नभएर यो चाहिँ के त कसैलाई तपाईँले पालन पोषण गरेर चाहिँ ठुलो बनाएँ, मैले तिमीलाई डक्टर बनाएँ हैन। यसरी चाहिँ कुनै केही बनाएँ भन्नु पर्यो भने चाहिँ I raise, यसरी हुर्काएँ। तपाईँले यसरी बुझ्दाखेरि चाहिँ यसरी चाहिँ हुर्काएँ, हुर्काएँ भनेर चाहिँ हुर्काएर यसरी बनाएँ भन्दा चाहिँ I रेज्डको प्रयोग गर्ने। मैले उसलाई एक असल मान्छे बनाएँ हैन, मैले उसको चाहिँ के त असल मान्छे हुर्काएँ भन्न खोजेको, मैले उसलाई चाहिँ के बनाएँ त असल मान्छे बनाएँ, मैले डाक्टर बनाएँ उसलाई म राम्रो मान्छे बनाएँ हैन, इन्जिनियर बनाएँ हैन, यसरी भन्नु पर्यो भने चाहिँ। सो मैले उसलाई असल मान्छे बनाएँ, I raised him a good man. I raised him a good man. Okay, मैले बिताएँ, I spent. एउटा खर्च गरेँ भने स्पेन्ड भने spend, spent second form. Okay, spend भनेको खर्च, स्पेन्ड भनेको खर्च गर्नु पनि हुन्छ हैन। स्पेन्ड भनेको मैले के त कुनै समय बिताएँ, समय खर्च, मैले मेरो परिवारसँग समय बिताएँ हैन भनिन्छ नि। सो स्पेन्ड भनेको मैले मेरो साथीहरूसँग समय राम्रो समय बिताएँ भनिन्छ हैन, मैले नराम्रो समय बिताएँ, यो समयको बारेमा मैले यस्तो यस्तो बिताएँ भनेर बोल्नु पर्यो भने चाहिँ I स्पेन्डको प्रयोग गर्ने, स्पेन्ड। ओके, मैले नराम्रो समय बिताएँ, I spent a bad time. I spent a bad time. मैले नराम्रो समय बिताएँ। Okay, I spent a bad time. Okay, so that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोला है त। Thank you so much for watching.